भोलि चाहिँ उयो पकाउनुपर्छ। अलिक चिसो हुन्छ नि भोलिसम्म त फ्रिजमा राख्नुपर्छ।
खानै खायो
क्या साइलेन्ट भयो भने त एकछिन
खानुमा मात्रै
व्यस्त भएर
जस्तो छ।
खाऊ खाऊ खानेकै लागि यो गर्ने भन्छ नि,
खानाकै लागि जन्मेका हो, खाऊ भनेर।
खाऊ खाऊ भन्ने थियो।
हड्डी कि मासु
बर्थडे गर्ललाई मासु दिनु न,
भयो, दुई पापड आउँछ।
म्याम राति खानु ल,
मलाई चाहिँ नलाउनु है, खालि
म त नखाने म्याम,
थोरै खानु न।
जान्छ क्या, बरु राख्नु न भरे तपाईँहरू खाने।
छ हौ उतापट्टि छ।
पापड आउनु
होइन छैन भनेर होइन नि,
यो अचार खानु है, म खान्छु अचार चाहिँ।
पापड ल्याउनु।
यसो गर्दैछु यहाँ पनि
अचार पनि आउनु।
मिठो है। म चाहिँ यहीबाट मिठो छ मिठो भने
खानु गाई छिटो
चाहिँ अलिक सानो।
ठुलो लगाएर खानु न, म तपाईँहरू पनि खाइ नै सक्दिनँ हौ यार। म त
यो त खानु न, तपाईँ फुस्को पनि भएको छैन।
यहाँ तपाईँ यो कसले खाइन्छ?
खानेकुरा खाने मान्छे भयो भने मात्रै
किन तपाईँले खाएर आउनुभएको र?
होइन नि त, दिदी अहिले खाइसकेको सोध्नु भएको हो नि त।
कसले खाएको र? फेरि थपिदिएपछि
थपिदिएछ क्या त भिडियो बनाइहिँदा त।
अमी राइस मात्रै थोरै थपिदिएको है म यहाँ।
कहिले खाइसक्नु भएन? कहिले खाएकै छैन, खाएँ
अघि खाइसकेको मैले साँच्ची हो। म नत्र खानेकुरा खाँदिनँ नि, उठ्नु रात गर्नु भएको छ, म कहिले खाँदिनँ।
होइन। अब यो त खानु भएन, यो त खानै पर्ने हुन्छ। त्यो पनि
म देख्नु खुट्टा पछाडि बस्नु के हुँदैन। खुट्टा पछाडि यसरी खानु।
होइन, झुन्डाउँदै नि हुन्छ नि, हुन्छ पेटमा झुन्डाउँदै नि हुन्छ नि।
झुन्डाएर खानु न, कसले झुन्डाउनु सक्छ झुन्डाउनु न।
म त यहाँ खाँदैछु।
खुट्टा झुन्डाएर खानु त कसले झुन्डाउनु कसरी गर्ने?
कम्ती गर्नु पऱ्यो नि त खुट्टा झुन्डाउने, हात टेकेर खाने कसरी गर्ने? म त गर्दिनँ, पेट पनि सर्लक्क झर्झ नि त फेरि।
भिडियो देख्दैन, भिडियो देख्दैन, भिडियो
भरे घाँटीमा आइपुगिरहेको थियो नि पेट।
कति बेला भइसक्यो।
खाइसक्नु नि
चिसो हाल्नु न। अब एक खानु न, खानु है म्याम।
नसा लागिगयो मलाई।
रन भने सबैले अट्ने बेला भइसक्यो खाएर।
त्यसो खायो भने रमन नभए के के हुन्छ है।
हुँदैन, यतिले रमाउनु हुन्छ र।
सर्दैन खोइ तपाईँको
आज झन् पानी पनि खाएको छैन म।
पानी पानी दिनु नि त म्याम।
पानी चाहिँ साथै खाएको चिसो भयो, म त यति नै
आधी अब यस्तो छ नि,
खानु पनि भयो, राखेर खानु भएसम्म त केही हुँदैन।
हो थोरै खानु त त्यतिको।
म्याम अलिकति अगाडि,
अब चाहिँ के राम्रो त, सास जान्छ मात्र, सास हुँदैन।
म्याम अलिकति अगाडि आएको
पानी खानु के गयो होस्, नखाने अहिले ठुलो भएपछि एकछिन खानु।
पानी चिसो खोइ तपाईँको बजार पानी हालेर
पर लडिरहेको छु, हेर्दैछ।
पर्दैन नल्याउनु न नल्याउनु न नल्याउनु
होस् होस् होस्,
होइन हौ, त्यो चाहिँ पानी भरेर चिसो चिसो पानी
पर्दैन, खाँदैन अरे उसले पानी। अब पानी खाने ठाउँै छैन, अब छैन।
छैन क्या यहाँ। कि ट्याङ्की राख्नु पऱ्यो एउटा, कति 500 लिटरको राख्नु कि 300 1000 लिटरको राख्नु त अट्दैन नि।
ट्याङ्की राख्ने एउटा
अन्त
300 2 1000को 550को नि अट्दैन।
2000 लिटरको राख्ने।
त्यही भएर होस्। खाएको छ खाएको छ।
म त कम गर्दै गर्दै खान्छु।
म नआइकन के अरे खानु नहुने थियो नि त।
तपाईँ नै नखाएको त तर भरे रात पर्ख म आएर खान्छु।
परोसौँ त के हुन्छ रात पर्दा मेरो बर्थडेमा पछि यहाँ मलाई नपर्ने खान पाइन्थ्यो अघि उठाउनु पर्ने रहेछ बरु आउने बित्तिकै होइन।
मिल्छ मिल्छ होइन, हो नि त।
सुत्दाखेरि खानुभएको त के खानुभएको त? के खाएको थिएन
होइन हौ, तपाईँलाई उठाइन
होइन। यहाँ म होइन, मैले होइन, तपाईँले के अरे ह्याप्पी बर्थडे भन्दा त के खाएको थिएन त नि होइन?
तपाईँ सुत्दाखेरि हामीले हावा खाएको थियौँ,
के खाएको थियो त्योभन्दा अगाडि?
भात खाएर आएको नि त घरमा।
होइन, यहाँ आएर चाहिँ
अहिले गाइजहरूले सोध्नु भात खानु
होइन, यहाँ आएर चाहिँ भनेको क्या खानुभएको थिएन होइन। म अघि के अरे ह्याप्पी बर्थडे अन्त त्यतिखेर साउन्ड सानो साउन्ड भोइस
कति भिडियो खाँदा हौ
चिसो खाने गर्नु भन्नुहुन्छ तपाईँ, नखाने अहिलेसम्म खानुपर्छ।
हेर्नु मिल्दैन हौ सन्जिता म्यामहरूले।
किन भात खानु भएको त नि घरमा यहाँ खाने भने मान्छे म्याम किन खानुभएको त नि
हजुर खाएको म्याम दिदीको मनमा छ।
घर मात्रै भनेको
ए अनि घरमा खानु हुन्छ नि फेरि
यो म्याम आएछ मेरोमा सिला म्याम होइन,
उहाँकोमा खानुभएको
बोजू हुनुहुन्छ नि त, बोजू ल्याउने
फ्रेन्ड छ होला म्याम। होइन, यो कर्ली महिनाबाट आउँछ हौ मेरो यो स्टोरीहरू।
बर्थडे आउनु भन्नुभएको त।
लाइक गर्नु मिल्दैन होला हौ।
तिमीलाई
हाम्रो साथी भएर तपाईँकोमा आएको होला क्या।
उनीहरू किन तपाईँको खानु भएको त नि, हाम्रो यहाँ खाने भनेर आएपछि
अनि तपाईँहरूकोमा उठ्नुहुन्न होला, ढिलो उठ्नुहुन्छ होला भनेर क्या,
कसरी ढिलो उठ्छ? 1 बजीसम्म उठ्दैन मान्छे।
होइन हौ, बोजू एक्लै हुनुहुन्छ नि त बिचरा, अनि खाएर जानु।
त्यही भएर खाएर आएको।
सधैँ एक्लै हो त नि।
अब खाइरहने आएर नि
एक्लै हो कि, तर अब शनिबारको दिन पनि छुट्टीको दिन पनि भन्नुहुँदैछ क्या बिचरा बोजूले।
त तपाईँ नखानु बोलेर खानु त नि होइन।
ठिकै छ दिदी, खाएर आइहाल्यौँ, हामी खाइहाल्यौँ।
हिजो पनि नआएर अनि आज पनि खाएर आउनु जस्तो हुन्छ।
हामी आज नआएको भने तपाईँ कति हामीलाई उहाँ देख्दा नि बोल्नुहुन्न थियो होला है।
अन्त अब
हो नआएको भए
त्यही भएर त नि आज आएको त नि हामी।
अनि म त अब आजदेखि बोल्दिनँ।
मलाई त नबोल्यो भन्नु।
हो। के भन्दैछ अरे?
हो
रिसाएर कि हिँडेर जान्छु हो।
अनि हो त नि।
नबोल नि सुन्नु, त्यहाँ विष्णु म्याम र उर्मिला म्यामसँग भन्नुभयो हो। गाइज यस्तो त हुँदैन है।
होइन हौ, ए हामीसँग नबोल भन्दै थियो।
होइन,
म त उहाँले चाहिँ त पनि नबोल मसँग भन्नुभयो होला भनेको त, हामी दुईजनासँग चाहिँ नबोल भन्दै थियो।
ए होइन,
तपाईँ त्यस्तै सिकाउने
गाइज यो यहाँ हेर्नुहोस् त, हाम्रो यहाँ युट्युबर त यस्तो खतरा
रिसाएर क्या कम त्यतिखेर चाहिँ क्या
यस्तो हुँदो रहेछ है।
हुनुहुँदो रहेछ।
ए
अनि कस्तो अनि हिजो कस्तो म त नि
नबोल पो भन्दै थियो।
फेरि कोही भएन क्या, त्यही भएर क्या विरक्त भयो।
विरक्तै लाग्यो। अनि
छुट्टी हुन 5 मिनट जति अगाडिमा भनेको,
बिचमा आएँ त्यो 5 मिनट अगाडि होइन,
तर जे भए अनि छुट त भएको थिएन त
5 हो 2 जति त भइसकेको थियो।
कुन कति बेला हो कुरो, त्यही पनि छिटो जानु कि छिटो जानु भनेर खेदाएको मैले।
अनि किन के छ, कहाँ जाने हो भन्छु, अनि होइन क्या कहाँ जाने क्या दिदीको भनेर कति लेख्र तानेर भनेको क्या मैले,
होइन म्याम।
दिदीको भनेपछि एक बर्थडे रहेछ भन्नुभयो।
कति बेरमा भनेको।
अनि तर जे भयो नि त घरमा पुगेर त भनेको थिएन रहेछ, त्यहीँ त थियो नि तपाईँहरू।
बिहानै आएको भनेको ढिलो आएँ मलाई।
त्यसो भए त हामी यहाँ बाटोमा हिँड्दा पनि देख्यो भने हामीले
त्यसो त
दिदी म यहाँ भरे नगई आइरहेछु,
बोलायो भने यसरी हिँड्नुहुन्छ होला, यसो गरेर हिँड्नुहुन्छ होला।
यसो गर्नु हुँदैन, यिनीहरूलाई बोलाउँदा नआएको को हो यिनीहरू भन्नुहुन्छ।
यहाँ एक्टिङहरू बेच्ने एक्टिङ
ए ल अघि नै हामीलाई माफी दिइसक्नु भएको छ के को
अब फेरि
आउँदा बोलिहाल्नुहुन्छ भने आउनु
फेरि त्यहाँ स्क्रिनसट लिएर भोइस रेकर्ड गरेर
माफी दिएँ माफी दिएँ भन्नुभएको थियो।
अनि हामीले धन्यवाद माफी दिनुभयो पनि भनेको छौँ।
धन्यवाद भनेको थियौँ हामीले।
नबोल है भन्नुभयो।
अब त्यस्तो पो भयो।
एकछिनमा हामी क्या कुर्ता लगाउँछौँ कि त्यो नरिसाउ उनी तिनीहरू टिकटक बनाउनु न, कोही लाग्छ नि
अब बनाउन आँटेको कति मिनट छ?
त्यो त छिटै हुन्छ हौ।
2 मिनट
आफ्नो मिनट भनिराख्नु छ, काम छैन पर्दैन, अरू बेला बजाएर
काम छ क्या बच्चामा फेरि एकछिन।
म्याम कति सपिङ गर्नुहुन्छ हौ म्याम तपाईँ?
हुन्छ।
अब अर्को शनिबार चाहिँ विष्णु म्याम, अर्को शनिबार छिट्टै भात खाएर भात पकाएर आउने, हुरुरु त्यहाँनिर आफ्नो आफ्नो घरमा छिटो भात खाएर
सपिङ होइन यस्तो क्या, हजुर आफ्नो आफ्नो घरमा खाएर आउने।
आफ्नो अनि यहाँको मोमो खाने दिउँसो आएर
आउने।
दिउँसो मोमो खानु चिकन अनि करेन्ट खानु चाहिँ करेन्ट है।
अनि सुन्नु, तपाईँ छिटै छिटै आउनु, अनि म पनि त्यहाँबाट आउँछु अनि ल।
आउने त। अनि यहाँ रेकर्ड भएर चाहिँ ब्याच भएर चाहिँ फेरि यहाँनिर आउने त यहाँनिर यहाँ भन्नु
ल ल
आउने आउने
यस्तो प्रमिस गर्नु त
ए
प्रमिस
प्रमिस हुन्छ प्रमिस होइन, प्रमिस हुन्छ बुझिहाल्यो।
यो भनेको त गुड हो, प्रमिस होइन,
यस्तो चाहिँ कस्तो खालको प्रमिस है सर?
होइन उर्ला आउने आँटेको होइन, अब यति मात्रै भन्नु नि ल, यहाँ बाँच्छ, यहाँ हातमा खोइ बाँच्छ यहाँ।
नयाँ तरिकाको प्रमिस हो। ल ल ल, त्यस्तो चाहिँ नगरौँ,
बाजेले फेरि काम गर्दैछ
नगर म यता
होइन यस्तो
त्यो चाहिँ नगरौँ कि
है, भिडियो काम हुन्छ
गर्दैन, यत्रो भिडियोमा तपाईँले
मिलेछ भने आउँछ
होइन गाइज, हामी
मिल्छ भने त
होइन
अलिकति
आइहाल्नुहुन्छ उहाँहरू, मलाई थाहा छ,
होइन भिडियोमा बोलिसक्नु भएको छ, आउनै पर्ने हुन्छ।
किनभने उहाँहरू आउने खालकै मान्छे हो नि त माथि
अनि के भन्नुभयो तपाईँ? यहाँ हेर्नु, यता सुन्नु न, यहाँ हेर्नु,
के अरे म सुन्नु के भनौँ
होइन तपाईँको होइन,
यहाँ सुन्नु। अनि के भन्नुभयो तपाईँले? नबोल है, बोल्ला त्यहाँ भन्नुहुन्छ, के भन्नुभयो तपाईँले
फेरि
मैले सम्झाएँ
चाहिँ?
त्यही फेरि त्यही
नि
के भन्नु
रिटेक आउँछ कुरा।
होइन, उहाँहरू काम परेको विष्णु म्यामको चाहिँ इटरी जानु परेर अनि म्यामको चाहिँ माथि जानुभएको थिएछ उहाँहरू, अनि बोजूलाई साथ रात पऱ्यो भने
बिचरा सम्झाउँदा सम्झाउँदा नभए त हामी अहिले के अरे आउँदैन थियो त होइन।
हामीलाई बाधा थिएन। सोनु म्यामको दिदीको बर्थडे, सोनु म्यामको नि होइन भने हामी आउँथ्यौँ।
अर्को अर्को बाल थिएन आमा त्यो भने त हौ आमा।
होइन हौ दिदी, हाम्रो बेस्ट भएर चाहिँ भनेको हामीले र त्यही भएर त आएको त, नत्र हामी आउँथ्यौँ नि।
यत्रो अस्तिदेखि अस्ति आएको
म झन् भन्दैछु त तपाईँलाई, अब फेरि रिटर्न ब्याक जाँदैछु र पनि आएको
त्यही भएर नि आएको त
अब जान्दिनँ होला,
फोन आउँछ अहिले, भन त कहाँ आएको मिस?
के तपाईँको दिदीको आज केही छ?
केही छैन अब त
म त
हिजो पूजा थियो अनि आज पूजा अलिअलि बाँकी छ।
भयो। अब त जानु पाउनु त भक्कु टिकटक बनाउने
अब नेक्स्ट दिदी, अहिले त फेरि पेटहरू फेरि हलेर
होइन।
हिजो पनि क्या रोसी जान्छु नि भन्छ सरले, म अब रुन्छु है फेरि
हिजोको दिनमा त साँच्चै चित्त दुःख होला तपाईँलाई त है।
अनि दुःख त
म त रुन्छु है तिमी गयो भने भन्नुहुन्छ नि सरले, हेर न रुन्छु भन्नुहुन्छ, म के भन्छ रोसी फेरि त दोधारमा क्या बिचरा।
रोशमीलाई पनि दोधार पार्नुभएछ रोशमी म्यामलाई।
म त आउँछु भन्दैछु क्या, यहाँ आयो भने दिदी यस्तै भन्छ नि, इमोसनल ब्ल्याकमेल गर्नुहुन्छ, उसलाई अप्ठ्यारो नराम्रो लाग्छ नि त। म भरे आएँ फोन गरेर गर्छु, आउनु त आएको यस्तो हुन्छ नि त भनेर लिएको।
काम नि भइहाल्छ सकिहाल्छ।
दिदी नरिसाउनुहोस्, कुल डाउन, कुल डाउन। हामी आइसक्यौँ, खाइसक्यौँ, हामी आइसक्यौँ, खाइसक्यौँ।
अब चाहिँ बोल भन्नु ल अरे, अब चाहिँ बोल भन्नु ल उसलाई, किन भन्ने अब भन्ने
अहिले फेरि हामी गएपछि सोध्नु त्यहाँ बोला नबोलाई
कमेडी म्याम यता हुन्छ, कमेडी गर्ल,
भन्नुभयो
कमेडी गर् कमेडी बहिनी भन्नु
कमेडी गर्ल भनेको हौ।
नबोल्नु
विष्णुलाई खासै बोल्नुहुन्न, तर बोल्नु हुँदा त्यस्तो उयो गर्नुहुन्छ है, हँसाउनुहुन्छ।
कमेडी हुन्छ
म त सम्झिँदैन मलाई
के सम्झिनु त।
सर, एकै सरतिर पनि सम्झिनुहुन्छ होला। त्यो विष्णु म्याम
त्यसैले राम्रै गरेर सम्झिनुहुन्छ। जेमा पनि कहीँ नसम्झिनु समात्ने उर्मिला पनि विष्णु म्यामलाई चाहिँ
अब हामी चुरुदेखि नै भेट भयो नि त,
धन्न हिजोदेखि त्यो पनि कट भइसकेको थिएछ नि
भेट भएर क्या फेरि
धन्न आज आएछौँ, कहाँबाट आज आएछौँ नि धन्न।
है, सकिन्थ्यो त।
तर सम्झेरै आएको नि, हिजो आउनु नपाएर दुःख लाग्दै थियो।
होइन, आज नभए पनि नत्र हामी कुनै दिन जाम्ला थियो भन्दै थियो क्या।
ए कुनै दिन अब अर्को वर्ष भन अर्को
अरू बेला आयो भने त के भएको रहेछ
होइन, स्कुल टाइमतिर
वर्ष अर्को वर्ष भन भइहाल्छ नि होइन,
भन्ने
ला हामी त फिक्स यसो भन्थ्यौँ होला है, सोनी म्यामले यसो भन्नुभयो होला धन्न यसो भनेन,
कुनै दिन पनि
मेमोरी गयो भनेर
ओए अहिले ब्लक गरिहाल्छ, अहिले ब्लक गरिहाल्छ क्या
कुनै दिन पऱ्यो, अब कुनै दिन पऱ्यो न,
धन्न धन्न अहिले नै ब्लक गर भनेको भए हिजो हामीलाई आज कन्ट्याक्ट नहुने रहेछ है।
होइन भन्नुहुन्थ्यो होला हौ। त बोल्लास् त बोलेस् भने तेरो तँलाई घरमा छिर्न दिँदैन।
धन्न ब्लक गर्नु चाहिँ भन्नुभएछ त। त्यहाँ अब स्कुलमा भन्नुभयो अरे।
बोल्लास् बोलिस् भने
कुनै दिन फेरि आउँदा यस्तो मिठो मिठो नपाउनु सक्छ नि त फेरि होइन।
अफकोर्स पाइहाल्छ नि, हाम्रो दिदीको यत्रो हात हुँदा हुँदै।
म्यामहरू आफैले पकाउनु परेको अवस्था।
म ओके छु पकाउनुलाई, के के पकाइदिउँ मैले?
उहाँले त पकाउनुहुन्छ, मैले छोडिदिनु, मलाई त अल्छी लाग्छ पकाउनु।
मलाई पनि हिजो चाहिँ बाध्यता भएर पकाएको, तर म खासै पकाउँदैन, आन्टी आउनुहुन्छ क्या पकाउनु, म त आन्टीलाई बोलाउनु पकाउनुलाई भन्नु लाग्ने थिएँ।
हो ए अल्छी त लाग्दैन पकाउनु।
तपाईँ रोशनीलाई नै मिलाइदिन्छ ठिक्क, रोशनीलाई पनि पकाउनु चाहिँ मलाई पनि ऊ एक्लै पकाउँछ।
रोशनी म्यामले पकाउनुहुन्छ, तपाईँले मलाई ल
तपाईँको बिहेमा कुक बोलाउने त हामीलाई सक्दिनँ, बिहेमा त फेरि धेरै जानु
स्कुल म्यामहरूलाई सक्नुहुन्छ
अरे पुलाउ हेर्नु पस्काउँदा बिहा
अन्त त बिमार त यत्रो भाँडा पकाउँछ होइन, अब यस्तो यस्तो
भयो।
चलाउँदै गरेको
होइन, यत्रो लामो पानी बोकेर अनि
यत्रो नपढ हुन्छ नि त यत्रो भाँडामा।
लु छिटो खाइसक्यो, म चाहिँ यो खाइसक्दिनँ ल।
भन्न खाइसक्नु पर्ने हुन्छ म्याम।
अब
म साँच्ची हो आज चाहिँ
होइन होइन
नभन्नु न प्लिज
मैले भने नि
होइन,
प्लिज साथी, बरु म प्याक गरेर लान्छु, मेरो घरमा लगेर खान्छु बरु।
हुन्छ हुन्छ
तपाईँले मलाई सक्दै सक्नुहुन्छ चारोमा लानु न, चारो छैन
हुन्छ, साह्रो लाग्नु अनि
नै, म कसरी खानु सक्छु अब यत्रो।
सक्छ।
कसो घरमा उयो छैन, कुकुर पाल्नु भएको छैन, हाम्रो छैन।
छोड्नु नि मेरो।
रोशनी चाहिँ लान्छ कि, रोशनी कुकुर छ नि
ए अँ प्रायः
होइन
एउटा उयोमा राखिदिनु, म भरे आएर लान्छु। यस्तो नखाएकोहरू
चारो लाने ए प्लास्टिक
अँ प्लास्टिकमा हालेर राख्नु न।
भयो, तर अहिले आउँदिनँ है म भरे।
ओके, तर आऊ फेरि त्यहाँ त्यतिकै
ल ल
अँ हुन्छ
अनि यो कस्तो नि हेर न, अनि बन्द खाने अगाडि नखाने भन्नुपर्छ नि त हौ। अनि यस्तो धेरै अनि
हेर न फेरि, हेर न फेरि कस्तो
दिदी, डियर म्यामले हालिदिनु भएको हामी
होइन अनि खानु न, कस्तो त्यो खानु त, यो खानु है तपाईँ चाहिँ म्याम
उसलाई भन्नु त।
दिदी त्यस्तो नभन्नु न मेरो दिदी, म तपाईँलाई हेर्छु एकछिन।
खानुपर्ने छ।
त्यसो खानु न, यति त सक्छ
नखाने क्या नखाने क्या नखाने,
म त खाने हुँदैछु
बिहान पनि जान्छ।
अब रिसायो, अब यसो खाएको खायो भन्नु
होइन म त सक्दिनँ क्या म्याम, यहाँ चढिसक्यो।
अनि
लु भयो या भन्नु पनि सक्दिनँ यस्तो खायो भने।
होइन अनि म खाने सक्दिनँ।
अब नेक्स्ट
म लान्छु नि त ल, म लान्छु नि त ल।
टाइम खानुपर्छ। अब नेक्स्ट टाइम टिकटक
म जस्तो चाहिँ क्लियर बनाउँदै है
गुड गर्ल, गुड गर्ल तपाईँ
बर्थडे गर्लको लागि क्ल्याप।
क्ल्याप गरिदिनु साथीहरू।
यो खानुहुन्छ यहाँ, खानुहुन्छ यहाँ।
खानुहुन्न हौ, सक्नुहुन्न।
3 बज्नु
बज्दै गर्छ त 3 होइन, अब 6 बज्छ नि, 3 दुना 6।
अब चाहिँ म नउठी कोही नउठ्ने रहेछ कि यिनीहरू।
ठिक्क ठिक्क बनाउन 6 बज्दैन होइन, बस्नु न खाइन सक्यो उठ्दै हो त्यसरी।
खाइसक्यो त सबैजनाले।
त विष्णु म्यामलाई यता गाई यहाँ खाइसक्नु भएको छ त म्यामहरूले, यी देख्नुहोस् त, यता हेर्नुहोस् त।
म भन्दैछु ल्याउनु न, यो चाहिँ अर्को इयरको लागि राखेको होला, फ्रिजमा राखिदिनु होला प्याक गरेर।
आया प्याक गरिदिनु होला, म घर लान्छु भन्नु नि।
अर्को इयरसम्म त के होला, अर्को इयरसम्म फेरि के हो?
यसमा फेरि आलु फल्दै उम्रेर, यसमा मुलाको हरियो पत्ता, यसमा हरियो धान।
आलुको बोतलमा खाना चाहन्छु। चामलमा धान।
आमा
अनि त्यो
यो कुखुराले चाहिँ अन्डै पार्दै गरेको हुन्छ होला।
आमा, यस्तो कमेडी भएर म उता हेरेर भन्नु पऱ्यो नि त, कहाँ यता हेरेर।
यो टमाटर फलेर
यसो चाहिँ क्रिम क्रिम हाल्नु क्या बिचमा आफ्नो टिकटकको कपी बिचमा भाइरल।
खै म त बाहिर हुन्छ ल।
उहाँले नै हाल्नुहुन्न, उहाँ नै उयो हुनुहुन्छ।
यो नरिवलको बोट फ्रिजदेखि बाहिर आउँछ होला नि त।
उठाउनु न, उता लगेर
यो नरिवलको बोट
यति खाइहाल्छु।
नरिवल बदाम
बदामको त बोट ठिकै हुन्छ नि त, नरिवलको ठुलो फ्रिजदेखि नि बाहिर
त्यो अहिले खाइहाल्नु, कप हालेर त्यही अहिले कप हाल्नुहोस्, नरिवल खाइसकिन्छ।
घर छ हेर्ने ल।
छिटो हाल्नुहोस् नरिवल।
होइन फलिहालेछ नि। यसको पानी खानुपर्छ राम्रो अरे नि त हेल्थको लागि।
आमा आमा,
योहरू पनि
छिमेकीहरू पनि
रिस हौ यो
भने को आयो यसरी हल्ला गर्नेहरू भन्दै होला। माछा तपाईँको माछा
झै शान्ति हुने
शान्तमा बस्ने गर्ने को आयो चारो चाहिँ लगाइदिइसक्यो।
मान्छे हुँदाखेरि चाहिँ यिनीहरू आउँछ नि त यसरी। बाबाले लाउनुहुन्छ मलाई थाहा छ।
अनि विष्णु म्याम हेर, अस्ति त दसैँको छुट्टीमा तपाईँलाई जाने भनेर गइहाल्यो होला होइन?
उता घर जानुभएको थियो म्याम त घर जानुभएको थियो।
जे भए पनि होइन, घरबाट आएर जानु सकिने थियो त।
त्यही भएर क्या, त्यही भएर लु म यति बोक्दिन्छु।
अफकोर्स दिदी, अझै छ, अझै छ नि त टाइम घुम्न जान पाइन्छ
छ त।
चिसो खानु नि तपाईँ?
नि।
चिसो हाल्नु। यो पनि भेट्यो भेट्यो सर्के बोक्नु, म यहाँबाट बोक्छु ल। खाने भएन कसैले पनि।
म बोक्छु त्यो।
यो चाहिँ प्लास्टिक चाहिँ रिटर्न हालिदिनु पऱ्यो नि पापहरू।
होइन तपाईँ यिनीहरू हेल्प गर्नु, म यो बोक्छु क्या।
होइन होइन,
नो म्याम बहिनी
त्यही राखिदिनु ल उर्मिला म्याम, म यति गरिहाल्छु।
गर्ने बानी भएन नि।
गाइसहरू म त डर लागेछ।
ल अब एकछिन भेट्छु त।
एक्सन अरे
भएन होला। Happy birthday to you. उयो छ, मलाई पनि छोडिदिनु। ए उयो मैले thank you.
सबै खुवाउनु त मलाई नि।
Happy birthday.
नरिसाउनु ल हिजो हामी आयो।
म त रिसाएको
नरिसाइकन खानु एक एक झऱ्यो साथी हो।
टिस्युले उयो गर्नुपर्छ।
म टिप्छु।
ल next one is our
happy birthday सरी दिदी।
बस्नु बस्नु पाएन।
Bishnu ma'am.
Thank you ma'am.
ल
केक मिठो छ भन्नु।
ए
यता अलिकति मलाई चाहिँ खुवाएकै देखाउने, फेरि खुवायो भने त खुवाएको मलाई मलाई
यहाँ पनि झरेको
के को टेस्टै के भइसक्यो त?
अलिकति हौ।
खानु न यति मुखमै पस्छ अहिले।
छोयो भने
ए
सबै भुइँमा झारेको मैले।
टिस्युले पुछ्ने सर्दिनु।
यस्तो दिनुभएको
ल गाइस, अब हामीको बर्थडे चाहिँ सक्यो।
सक्यो उहाँको birthday.
This is our belated birthday.
दिदीको बिलिटेडवाला बर्थडे हो अब के भन्छ उयोमा राखेको छु।
के मेमोरी हो?
एक हप्ताको लागि
के गफलाई
के?
पेटमा स्टोर गरेर राखेको छौँ हामीले।
ओके एभ्रीवान,
हामी यो निकाल्नलाई चाहिँ एक हप्तापछि आउनेछ।
होइन, लाग्दैन लाग्दैन कि अब अहिले अब डान्स ठिकठाक भएपछि त गइहाल्यो नि त्यो त।
अब भयो भने हामी एउटा टिकटक बनाउँछौँ होला।
जाँदैन ल, जाँदैन ल।
Okay guys, thank you for watching.
Bye bye.
एउटा एउटा देख्छु त म त सबलाई।
Bye.
अहिलेसम्म हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अनि के भन्न चाहनुहुन्छ ma'am?
Do not forget to
मैले अघि सबै भनिसकेँ।
फेरि भन्नुहोस् न, अब केही शब्द बोलिदिनुहोस् न,
हिजो हामी पछाडि
तर
बोल्ने
केही शब्द।
कमेडी सायरी भनेर सायरी।
शब्दै छैन हामीसँग।
यता यता अब हाँस भन्नु न, केही शब्द बोल्नु न होला।
सायरी भन्नु अरे
अलिकति अगाडि आउनु पर्यो राम्रो, के यति राम्री भएर अगाडि आउनु परेन?
राम्ररी भन्नु मिल्दैन यस्तो बुढेसकाल लागेको मान्छेलाई।
बुढेसकाल त छैन, यति राम्रो हुनुहुन्छ। ल भन्नु न केही बोल्नुहोस् न, छिटो बोल्नुहोस् त।
के भन्न छैन मलाई। दिदीलाई happy birthday once again.
Thank you so much.
अनि खुसी लाग्यो, धन्यवाद।
हामीलाई बोलाउनु भयो त्यसको लागि धन्यवाद। सम्झिनु भयो नि त हामीलाई।
नरिसाउनु भएकोमा धन्यवाद।
ल उर्मिला म्यामको पालो, उर्मिला म्यामको पालो, के भन्न चाहनुहुन्छ फेरि भन्नुहोस् न।
ल अब बाई बाई भइसक्यो। मैले भनिसकेँ त, हामीलाई चाहिँ सम्झेर बर्थडेमा बोलाउनु भयो, धन्यवाद तपाईँलाई।
हुन्छ, सधैँ सधैँ सम्झिनेछु।
अनि सधैँ सम्झिनु होला यसरी नै। ओके, अनि बोलाउनु होला,
हामीलाई नबिर्सनु होला।
म्यामहरूलाई सम्झिनु।
नरिसाउनु है, अनि रिसाइहाल्ने।
तर आउनु चाहिँ पर्ने हुन्छ, आएन भने त रिसाइन्छ होइन?
आयौँ त हामी हिजो आएनौँ, आज आयौँ।
आउनु चाहिँ पर्ने हुन्छ, आएन भने चाहिँ रिसाउने हो।
हस्, धन्यवाद। Bye bye.
ल यता आउनु ल फेरि सबैजना यता आउनु, होइन सबैजना यता।
Bye bye. Bye bye. अघि गरिसकेको बाई बाई।
अहिलेसम्म हेरिदिनु भएको हजुरलाई धेरै धेरै धन्यवाद। Do not forget like भन्नु, like, comment,
Like.
A
share and subscribe गरिदिनु नभुल्नु होला। See you guys in my next video.
त्यो लाइक के भनेर किताब भन्नु पर्छ होला।
Bye. सुन्नु खै त, Bye bye.
Bye bye.